भनेको सुन्छु, मेरो झोला सोला केही पनि छैन, कोही पनि यहाँ मेरो झोले सोले कोही पनि होइन है। म आफै त रित्तो हिँड्छु, के को मेरो झोले हुनु बिचमा है, छैन मेरो झोले सोले केही पनि छैन है। र तपाईँहरूले मलाई होइन त्यस्तो तपाईँको चाहिँ नि मान्नु पनि आफूले आफैलाई विश्वास गर, आफूले आफैलाई विश्वास गर, अरूको भर नपर, सल्लाह ग्रहण गर, तर निर्णय आफै गर्ने गर होइन। चिप्लो बोलेर देशलाई चिप्लाई पठाउने नेताहरूको पछाडि लागेर दुःख पाइयो नि होइन। बरु खस्रो मस्रो बोल्ने हो, जे छ त्यही बोल्ने हो। म त्यो भन्न चाहन्छु। र अन्त्यमा हर्क साम्पाङको झोले, हर्क साम्पाङको के जति का पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू कहाँ छन् ती मनहरू?
हर्क साम्पाङज्यू।
लामो हो है, बोर बोर भयो, मलाई चाहिँ बोर लाग्यो। खोइ यत्रै हो, खोइ अलिअलि वर वर आउनुहोस्, अलि वर वर आउनुहोस्, सुनिँदैन होला, सुनिन्छ? ल धन्यवाद छ। आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भेला भानुचोकमा राखियो। अलिअलि ट्राफिक जाम पनि भइरहेको जस्तो छ, के गर्ने अब, हाम्रो चोक साँघुरो छ, ठुलो बनाऊ भने अब घर भत्काउनु दिँदैनन्, भत्काउनु पनि हुँदैन होला, त्यस्तो छ। र आज चाहिँ नि यो लागु औषध दुर्व्यसन विरुद्धको ज्ञान छर्ने, चेतना छर्ने, सूचना दिने, जानकारी दिने कार्यक्रमको चाहिँ नि 116 हप्ता पुग्दैछ भर्खर। कति दिन भयो, सातले गुणा गर्दा हुन्छ होला। हामीले यतैतिरबाट सुरु गरेका थियौँ। प्रत्येक वडा, चोक, टोल घुम्दै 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 सुधारबार भन्दै कुद्दै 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 हिँड्छौँ हामी। आज कुद्दै यता आइपुग्यौँ र सुरुवाती दिनदेखि कुद्दै कुद्दै आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अहिले नयाँ नयाँ अभियानकर्मी हाम्रा भाइ बहिनीहरू पनि भेट हुनुभएको छ। युवा सञ्जाल धरानका हाम्रा चाहिँ नि भाइहरू, एनर्जेटिक भाइ बहिनीहरू हुनुहुन्छ। हामी सबैजना फुल अफ एनर्जी नै छौँ कि छैनौँ? को खतरा छौँ, खतरा छौँ है। टिङ टिङ गर्छ छुँदा मात्रै पनि, त्यो फुल भएर क्या, फुल अफ एनर्जी भएर खुसी लाग्छ जे होस् होइन। जहिले पनि हाँसिरहनुपर्छ, हाँसिरहनुपर्छ, रमाइलो राम्रो काम गर्दै बाँचिरहनुपर्छ होइन। हाम्रो अभियानलाई मन नपराउने मान्छेहरू पनि छन् हाम्रो धरतीमा, उहाँहरू मरिच जस्तो चाउरेर पर्छ, हामी हाँसिरहनुपर्छ। त्यति हाँसी दिँदाखेरि खतम, केही गर्नै पर्दैन, जस्ट हाँसी दिने हो है। अब हाम्रो आन्दोलन पनि रमाइलो खालको क्या, हाँसेर खिसी गरिदिने आन्दोलन गरिदियो, सक्यो, धेरै भनिराख्नै पर्दैन, केही छैन। हामी हाँसिरहन्छौँ, बाँचिरहन्छौँ, राम्रा राम्रा काम गर्दै, सन्देशहरू छर्दै होइन बाँचिरहन्छौँ, सहकार्य गरिरहन्छौँ। धरानलाई चाहिँ नि लागु औषध दुर्व्यसनीहरूको सहर हो भनेर पहिला चिनिन्थ्यो, अहिले चाहिँ श्रमदाताहरूको सहर हो भनेर चिनिन्छ। ताली बजाउनु पर्छ यतिखेर, ताली बजाउनु पर्छ, पर अझै लामो बजाउनु पर्छ, एक मिनट त होइन, ल भयो, अब भयो, पुग्यो पुग्यो है। पहिला चाहिँ लागु औषध दुर्व्यसनी ड्रग एडिक्ट्सको सहर हो भन्थ्यो कि, अहिले चाहिँ श्रमदाताहरूको सहर हो भनेर चिनिन्छ क्या है। वर्ल्ड बुक अफ लन्डन होइन, sorry, world book of records लन्डनले चाहिँ नि हामीलाई रेकग्नाइज गरेको छ, हामीलाई चाहिँ तपाईँको सम्मान गरेको छ। धरान भनेको श्रमदाताहरूको सहर हो भनेर है। त्यो भनेको चाहिँ एउटा गर्व गर्न लायक विषय हो। त्यसो भएको कारणले गर्दाखेरि हामी श्रम अभियान चलाउने मान्छेहरू, सुधारको अभियान चलाउने मान्छेहरू है। हर्क साम्पाङले जम्मा चारवटा काम गर्छ। एउटा गर्छ नगरको नीति तथा कार्यक्रम बनाउँछ, दोस्रोमा त्यो नीति तथा कार्यक्रम लागू गर्छ, तेस्रोमा श्रम गर्छ र चौथोमा सुधारको अभियान चलाउँछ। जम्मा चारवटा काम गर्छ। नीति तथा कार्यक्रम बनाउने है, त्यो नीति तथा कार्यक्रम अन्तर्गतको योजनाहरू कार्यान्वयन गर्ने, अर्को श्रमदान गर्ने र अर्को सुधारको अभियान चलाउने है। यी चारैवटा काममा चाहिँ हामी तल्लीन छौँ, हामी बिजी छौँ है, अत्यन्तै बिजी छौँ। आजको यो अभियान भनेको चाहिँ सुधारको अभियान हो। हामी सबै सुध्रन्छौँ, हामी सबै सुध्रिएका छौँ, हामी सबै असल छौँ अनि अरूलाई पनि असल बनाउँछौँ र सुधार्छौँ भन्ने अभियान सुधारको अभियान छ। हामी सामाजिक विकृति विसङ्गति विरुद्ध खरो प्रहार गर्छौँ है, व्यङ्ग्य गर्छौँ, रचनात्मक सल्लाह सुझाव दिन्छौँ, नाटकहरू मञ्चन गर्छौँ, कविताहरू वाचन गर्छौँ र सम्पूर्ण तरिकाले चाहिँ हामीले के हो त भन्दाखेरि हाम्रो समाजलाई, हाम्रो धरानलाई चाहिँ विकृति विसङ्गति मुक्त सहरको रूपमा, एउटा समुन्नत सहरको रूपमा विकसित गर्नका लागि प्रयत्न गर्छौँ। त्यसका लागि जोडबल गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद छ, सम्मान गर्न चाहन्छु, हार्दिक सलाम छ। हामी भ्रष्टाचार विरुद्धको, अन्याय अत्याचार विरुद्धको अभियानमा पनि छौँ है। अब म कुर्सीमा छु, त्यस्तो आन्दोलन गरेर त हिँड्न मिल्दैन, तर मेरो आन्दोलन चाहिँ फेसबुकमा हुन्छ, हाँसिदिन्छु गरेर, त्यतिले खत्तम, त्यतिले खत्तम होइन। तपाईँहरू चाहिँ है आवाज उठाउनुपर्छ, तपाईँहरूले आवाज उठाउनै पर्छ। म एउटा कविता सानो सुनाऊ, चिटिकै पारेर, कस्तो पारेर, चिटिकै पारेर भनौँ सबैले। चिटिकै नपारी त कहाँ सुनाउनै मिल्दैन अनि। ल ल, कहाँ छन् ती मनहरू भन्छ है। अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? छ यतातिर कतै? यो उभिरहेकोहरू होला है। संकल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? यतातिर छ त? छ? ल त्यसो भए ठिकै छ। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, गहन छ है कुरा। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताको अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? यही छन् त? यतातिर कतै छ? अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? है, यो मैले निकै पहिला लेखेको रहेछु हौ। 2013 भनेपछि त आज 2000 कति हो, के अरे 24 होइन, 11 वर्ष पहिला लेखेको रहेछु। यसरी मनहरू खोज्दै हिँडेको मान्छे म आज एक दुईजना यसो देख्छु वरिपरि, हो हो कि जस्तो लाग्छ कि होइन कि खोइ है। जब म एक्लै थिएँ, एक्लै कराउँथेँ सडकमा, त्यतिखेर लेखेका गीतहरू कविताहरू नि। र हामीले लागु औषध दुर्व्यसनको विरुद्धको अभियान चलाइरहँदाखेरि अन्याय, अत्याचार, गुन्डागर्दी, भ्रष्टाचार, अनियमितता, दादागिरी छ नि अहिले राजनीतिक दादागिरी, त्यो राजनीतिक दादागिरीको विरुद्धमा पनि अभियान चलाउनु पर्ने देख्छु म चाहिँ। कि कसो पो हो है? यो देशमा दुई खालको कानुन छ है, पार्टीकोलाई लाग्दैन कानुन, स्वतन्त्रलाई चाहिँ लाग्छ है, स्वतन्त्रलाई लाग्छ। तर दिन हाम्रो आउँछ, दिन नेपालको आउँछ, नेपालीको आउँछ। यो चिज छ। र लागु औषध दुर्व्यसनदेखि युवालाई हामीले टाढा राख्नुपर्छ। कोही कसैले लागु औषध खाएर रमाइलो हुन्छ भन्यो भने त्यो भ्रम मात्रै हो। के गरेर रमाइलो हुन्छ बिचमा, होइन? बाटै देख्दैन रमाइलो हुन्छ, होइन? आँखै देख्दैन लरबराइन्छ, के गरेर रमाइलो हुन्छ? हुँदैन रमाइलो समाइलो है। सजनमा जति रमाइलो हुन्छ मातेर त्यत्रो रमाइलो हुँदैन, त्यो भ्रम हो। कसैले चाहिँ लागु औषध बेचेर पैसा कमाउँछु भन्यो भने त्यो पनि फेरि भ्रम हो है। लागु औषध बेचेर के को पैसा कमिन्छ बेकारमा, होइन? एक दिन जेल जानुपर्छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि लागु औषध बेचबिखन गरेर पैसा कमाउने कुरा, लागु औषध खाएर टेन्सन हटाउने कुरा, यी सम्पूर्ण कुराहरू भ्रम हुन्।
यी भ्रमको पछाडि हामी लाग्दैनौँ, युवा लाग्दैन र धरानका युवाले अरू युवाहरूलाई पनि सिकाउँछ होइन। र तपाईँको चाहिँ अरू युवाहरू पनि तपाईँको सुध्रेर सम्पूर्ण युवाहरू चाहिँ श्रमदाता बन्नुपर्छ। श्रमदाता किन बन्नुपर्छ थाहा छ? किनभने यो देशमा काम नगरिकन है हामीले गफमै मात्रै गरेको कारणले देश विकास हुन सकेन। हामी प्रत्येक शनिबारलाई श्रमबार भन्छौँ र श्रमबार चाहिँ श्रम गर्छौँ। म यहाँ उपस्थित सबैजनालाई भोलि आउनको लागि अनुरोध गर्छु, ड्याङ्की ड्याङ पर गएर चाहिँ तपाईँको खाल्डा खन्नुपर्छ। कोका खोलाको पानी ल्याएको छौँ नि हामीले यत्रो पाइपमा होइन, छ लङ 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 पारेर कसरी छ लङ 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 लिएकोलाई लिएको त भन्नु पर्यो त होइन, छ लङ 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 पारेर लिएको छौँ। त्यो पानीको नाला घरिघरि घरिघरि विरोधीहरूले डढाइदिन्छ, अन्डरग्राउन्ड गरेपछि चाहिँ फेरि खनेर डढाउँछ कि है। त्यत्रो दुःख त तर गर्दैन होला, अल्छी हुन्छ नि। त्यो पानीको नाला नडढोस् भनेर खाल्डा खन्नका लागि भोलि हाम्रो श्रम हुनेछ। धरान 18 बुद्ध चोकको ग्रिन टीमा बिहान 6:30 बजेको समयमा हामी भेट्नेछौँ। एकैचोटि पर आउने भने चाहिँ त्यो एयरपोर्ट बनाउने अब हल्ला गरेको थियो के अरे, मेरो एजेन्डा त होइन, फेरि यहाँ मलाई अर्को गाली पनि आउनु सक्छ होइन, एयरपोर्टको कुरा गरिस् भने फेरि त्यताको मान्छेले जे होस् त्यसको पारिपट्टि चुनपुले खोलाको मासतिर चाहिँ हाम्रो मेलो छ, त्यो मेलोमा हामी डङ्की डङ्क खाल्डा खन्छौँ। कसरी खन्छौँ? पाखुरामा विश्वास गर्ने मान्छे हौँ हामी, गफले हुँदैन होइन। हाम्रो देश किन बिग्रेको अरे? गफ गरेर धेरै क्या, गफ गरेको छ, घुम्ने कुर्सीमा घुमेको छ घुमेको छ है, मेरो पनि घुम्ने कुर्सी छ त्यहाँ माथि सानो, दिनभरि घुम्छु बेकारको लाग्छ है। बरु दिनभरि श्रम गरेको भए हुन्थ्यो होइन, बिरुवा रोपेको भए हुन्थ्यो, केही ठोस गरेको भए हुन्थ्यो, गफै मात्रै रहेछ यो देशमा। मिटिङ बस्नुपर्ने, त्यो मिटिङको एजेन्डा फेरि के हुने, अर्को मिटिङ कहाँ बस्ने, फेरि त्यो अर्को मिटिङको बैठक के अरे एजेन्डा कहाँ हुने, फेरि अर्को बैठक कहाँ बस्ने, अनि खाजामा के के खाने, कतिजना मान्छे आउने है, प्रमुख अतिथि कसलाई बोलाउने, रेड कार्पेट कतिको लगाउने, 1 करोडको लगाउने कि 2 करोडको लगाउने, यस्ता अब होइन भएको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको छ। अब यो खालको फजुल खर्चदेखि पनि तपाईँको चाहिँ हामी टाढा रहेर अब हामी चाहिँ नि पसिना बगाउने कल्चर, श्रमको कल्चर, श्रम संस्कृतिलाई अगाडि बढाउन चाहिरहेका छौँ। म सबैलाई भन्न चाहन्छु है, हामी सबै मिलेर श्रम गरौँ, गफ धेरै भयो, श्रम गरौँ र भोलि श्रमबार पनि यहाँहरू सबैजना आउनुहोला। आज सुधारबार आउनु भएको छ, भोलि श्रमबार पनि हामी श्रम गर्न जानेछौँ। यहाँहरू सबैजनाको उपस्थिति होस्। र मिडिया मार्फत म अरूलाई पनि भन्न चाहन्छु होइन, 2000 3000 जना मान्छे भएर चलाउन बेल्चा र गैँती होइन, खडाङ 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 कसरी बेल्चा चलेको, बेल्चा होइन, बेल्चा चलेको होइन, कति चियाको नाश गर्नु होइन, चियाको नाश बियरको नाश गर्दै बसिरहेछन् मान्छे कोही है। बियर पार्टीमा बियरमा तपाईँको छैन बियर खाने होटेलमा गएर कम्ता गफ गर्छ, बियर सारेको छ है, यस्तो पो हुनुपर्थ्यो देश त, उस्तो पो हुनुपर्थ्यो भन्छ, कहिले गाठे 10 कप चिया खाइसक्यो होइन, बिहान 6 बजीदेखि गफ नारेको, 12 बजिसक्यो दिनको, सक्दैन। नेतै नेता छ हाम्रो धरानमा पनि, चोकै पछि नेता छ, चिया पसलै पछि नेता होइन, बियर पसलै पछि नेता, सार्यो खायो है, गफ गर्यो, सुक्को काम गर्ने छैन। त्यसले गर्दाखेरि त्यस्ता नेताहरूलाई पनि तपाईँको चाहिँ श्रम हाम्रो चाहिँ अभियानमा आउनको लागि पनि म निम्तो गर्न चाहन्छु। पेट पनि घट्छ, म जस्तो छिटो छरी त चिटिके परेको भए पनि हालिन्छ होइन र। अलिक रफ रफ बोल्नुपर्छ क्या है, यसो सिधा मजाले बोल्यो भने त हुँदैन त। अस्ति मैले कस्तो पत्र पठाएको थिएँ तल देख्नुभयो, त्यो सडक नबनाउँदाको क्या देख्नु भएन छ, फेरि हेर्नु। अब चिप्लो चाप्लोको जमाना गयो, अब जमाना आयो खस्रो मस्रोको होइन। चिप्लो बोलेर देशलाई चिप्लाई पठाउने नेताहरूको पछाडि लागेर दुःख पाइयो नि होइन। बरु खस्रो मस्रो बोल्ने हो, जे छ त्यही बोल्ने हो। म त्यो भन्न चाहन्छु। र अन्त्यमा हर्क साम्पाङको झोले, हर्क साम्पाङको के जति भनेको सुन्छु, मेरो झोला सोला केही पनि छैन, कोही पनि यहाँ मेरो झोले सोले कोही पनि होइन है। म आफै त रित्तो हिँड्छु, के को मेरो झोले हुनु बिचमा है, छैन मेरो झोले सोले केही पनि छैन है। र तपाईँहरूले मलाई होइन त्यस्तो तपाईँको चाहिँ मान्नु पनि पर्नेवाला छैन।
म एउटा चाहिँ नि हैन समयको लागि नगर प्रमुखको रूपमा आएको छु। जति सक्छु सुशासन है, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध म चाहिँ नि काम गर्छु है, सुशासन कायम गर्छु, विकासका काम गर्छु। श्रमबाट हुन्छ या बजेटबाट हुन्छ या जसरी हुन्छ, विकास धरानमा थुप्रो भइराखेको छ है। कतिले भन्छ धरानमा विकासै भएन भन्छ, म प्रश्न गर्न चाहन्छु के चाहिँ हुनु पर्थ्यो त, के चाहिँ हुनु पर्थ्यो है? सबै कुरा भइराखेको छ। त्यसले गर्दाखेरि म त्यो हो, यहाँहरूले मलाई चाहिँ नि होइन अब यो चाहिँ नि यो हर्क साम्पाङको झोले भनेर धेरै भन्छन् होइन। त्यसले गर्दाखेरि म तपाईँहरूको त्यस्तो नेता सेता पनि केही पनि होइन है, र तपाईँहरू मेरो कार्यकर्ता र झोले पनि होइन। यो सेन्टिमेन्टमा मैले एउटा कविता यहाँ ठ्याक्कै सुनाउनुपर्छ। आज कवितै कविता छ, के साह्रो रमाइलो खालको छ होइन, सुन्ने हो? रात पर्न आँट्यो, अब यति मात्रै भनौँ। नपछ्याउ मलाई है, मलाई पछ्याउने कि नपछ्याउने भन्ने कुरा छ है, ध्यान दिउँ ल। तल्लो मात्रै कराउँछ, माथिल्लो पनि कराउँदैछ, भुइँमा मात्रै सुन्ने होला, सुनिन्छ? नपछ्याउ मलाई है, तपाईँ मेरो झोले सोले केही पनि होइन। कतिलाई आरोप लागेर त्यो तपाईँको छैन, उसलाई खण्डन पनि गर्न चाहेँ। भो मलाई नपछ्याउ म तिम्रो नेता होइन, भो मलाई नपछ्याउ म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खाने गर्छन् यहाँ, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त आफ्नो लक्ष्यलाई पछ्याउ तिमी। भो मलाई नपछ्याउ म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खान्छन् यहाँ यो देशमा, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त तिमी आफ्नो लक्ष्यलाई पछ्याउ, जुन तिम्रो चेतना र ज्ञानले निर्दिष्ट गरेको हुन्छ। आफूले आफैलाई विश्वास गर, आफूले आफैलाई विश्वास गर, अरूको भर नपर, सल्लाह ग्रहण गर, तर निर्णय आफै गर्ने गर। म कसैको स्वतन्त्रतालाई कैद गर्न आएको र शासन गर्न आएको मान्छे होइन, म त एउटा सन्देश मात्र हुँ, बिउजनु पर्छ भन्ने एउटा आवाज। म त एउटा सन्देश मात्र हुँ, बिउजन पर्छ भन्ने एउटा आवाज। मलाई नपछ्याउ, आफ्नो यात्रा आफै गर। हाम्रो गन्तव्य एउटै नहोला, नियति र अवस्था एउटै नहोला। भो मलाई नपछ्याउ म तिम्रो नेता होइन। कस्तो लाग्यो? हो, त्यसले गर्दाखेरि हर्क साम्पाङको झोले, हर्क साम्पाङको यो त्यो भन्ने कुरा होइन। यहाँ तपाईँहरू जे जति आउनुभएको छ, यो देश तपाईँको भएको कारणले आएको हो होइन? यो देश तपाईँको हो कि होइन? यो समाज तपाईँको हो कि होइन? यो देशको माया लाग्छ कि लाग्दैन? यो देश समृद्ध भएको चाहनुहुन्छ कि हुन्न? हुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले श्रम र सुधार दुईटै अभियानमा सहभागिता जनाउनुहोस्। यदि तपाईँलाई देशको माया लाग्दैन, यो देशको तपाईँको छैन, तपाईँको यो देश होइन भने तपाईँहरूलाई मैले जबरजस्ती गर्न मिल्दैन भन्दै थियो यो कविताले। यहाँहरू सम्पूर्णलाई यो छैन हाम्रो आजको यो भेलाको लागि सहभागिता जनाएर उभिएर एक घन्टा प्लस दुःख गरी गरी चाहिँ यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि हाम्रो श्रमबारको श्रमदान भव्य रहोस् भन्ने कामना गर्दै भोलि बिहान भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।